दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले चाहिँ यसभन्दा अगाडि मादलको केही ट्युटोरियल राखेको थिएँ, त्यही ट्युटोरियलको निरन्तरता, अर्थात् त्यसमा चाहिँ के छ भने धेरै कुराहरू चाहिने हुँदाखेरि जस्तो 10वटा कुराहरू त्यसमा दिइएको छ। मादल सिक्नु पूर्व अर्थात् मादल बजाउन सुरु गर्नु पूर्व अर्थात् मादल बजाउन थालिसकेको भए पनि र केही वर्ष बजाएको भए पनि कतिपय कुरा छुट्न सक्छन्, बेसिक कुराहरू। त्यसले हामीलाई सधैँभरि अल्झाइराख्छ, सधैँभरि समय बढी लिने, बजाए जस्तो जाने जस्तो गर्ने, नयाँ नयाँ कुराहरू केही आए जस्तो गर्ने र पनि अल्झाइरहने ती कुराहरू छन्। ती 10 कुराको बारेमा यसभन्दा अगाडिको भिडियोमा हेर्नुहोला। त्यसमा धेरै कुराहरू छन्, ती कुराहरू मैले यहाँ व्याख्या गरिनँ। त्यसपछि मात्रै त्यति कुरा भएपछि बल्ल हामीले के गर्न सकियो भन्दा अब हामीले यो बोल बजाउन सकियो। अब यहाँ यो कस्तो सुनिएला त होइन। अब हेरौँ, घिन हामीले थाहा पायौँ घिन के हो भनेर, ताङ के हो, बिट काउन्ट कसरी निकाल्ने भन्ने पनि हामीले अघिल्लो उसमा गऱ्यौँ, यसमा पनि भन्छु म। अनि त्यसपछि ख, अनि ख भनेको के हो, ताङ कहाँ हान्ने, तत् कहाँ हान्ने, घिन कहाँ हान्ने, घिन कहाँ हान्ने, ताङ कहाँ हान्ने भन्ने पनि हामीले अघिल्लो भिडियोमा गऱ्यौँ। आज पनि अलिकति त भन्छु, त्यहाँ अलिकति स्पष्ट अभ्यास, लामो समय अभ्यास गर्नु होला। अब यसलाई चाहिँ हामीले सबभन्दा अगाडिपट्टि हामीले भनिसकेका छौँ कि पहिला टाइमिङको एउटा फ्रेम टक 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 यस्तो केही आफ्नो हिसाबले होइन त्यो लिने। त्यसका आधारमा अहिले हामीले कहर तालमा आधारित एउटा बोल केही, त्यो पनि हामीले भर्खर भर्खर सुरु गरेका के के गरेका थियौँ, एउटा घिन थियो होइन, यो घिन थियो, अनि त्यसपछि यो ताङ थियो, यो औँलाले हानेका थियौँ यी होइन, यसले होइन हानेको, यो औँलाले यसले ताङ ताङ हानेका थियौँ। अनि यसले फेरि अब यस्तो गराउँदा घिन हुन्थ्यो होइन, यो घिन हुन्थ्यो, यसरी रोके, यो घिन थियो, यसरी रोकेपछि के भयो, ख भयो, घिन ए घिन ख घिन ख होइन। चार बोलको आज हामीले चार बोलको अभ्यास पनि हुने र ती चार बोलबाट आधारित भएर अर्थात् तिनमा आधारित भएर निर्माण गरेको एउटा ताल पनि हामी अभ्यास गर्छौँ, जुन कहर ताल ख्यालीसँग मिल्छ है त। अब यसमा यो बोल हो, त्यो तालको एउटा बोल हो, नमुना हो। त्यो भएर ख एउटा रिपिट त गरौँ, घिन यो रहेछ, ख यो रहेछ, ताङ यो रहेछ। हेर्नु है यहाँ ताङ यस्तो छ है, योले मैले बजाएँ फेरि ताङ, अनि तत् भन्यो भने यस्तो रहेछ यो, देख्नुभएको छ नि तिनवटा औँलाले है, यहाँ याद गर्नु होला, यो छुट्याइदिनु, यतापट्टिको चाहिँ जोडेर गर्नु होला। अब यसरी नै बजाएको देखिन्छ के हो, यसरी जसरी हाने नि हुन्छ भन्ने होला, त्यस्तोतिर नलाग्नु होला। जसरी नै हान्दा फेरि जसरी नै जस्तो नै भइन्छ फेरि होइन, कोही मिल्ला पनि नमिल्ला। तर हामीलाई के भने हामी आफूले, मैले भनेर भएन, अब कहीँ वल्तिर पल्तिरको आफ्नो अनुभवले मात्रै भनेर भएन, समग्र अध्ययन गरेर आधिकारिक पुस्तकहरू निक्लेका छन्। ती पुस्तकमा अनुसन्धान गरेका विशेषज्ञहरूले यसलाई तत् मान्नुहोला, यसलाई ताङ मान्नुहोला, यसलाई ख मान्नुहोला, यसलाई घिन मान्नुहोला भनेर भन्नुभएको छ। त्यसलाई त्यत्तिकै भन्नुभएको होइन होला भनेर पनि कम्तीमा हामीले विश्वास गरौँ। विशेषज्ञलाई विश्वास गरियो भने केही न केही सजिलो हुन्छ, सही मार्गमा हामी जान्छौँ भन्ने मेरो विश्वास छ। अब हामी त्यस्तो विभिन्नतातिर, त्यस्ता चाहिँ भिन्नतातिर नजाउँ। अब हामी तत् घिन भनेको यो रहेछ होइन, अघिल्लो भन्ने, अनि त्यसपछि अब यो ताङ भनेको यो रहेछ यी होइन, यसरी हान्नुहुन्छ यो एउटा औँलाले। अनि त्यसपछि अर्को के छ, ख भनेको यो रहेछ, यी घिन र ख अनि ताङ र तत्, यति चारमा हामीले चार बोलको अभ्यास पनि हुने भयो र ती बोलमा आधारित एउटा के, एउटा तालै पनि, तालको एउटा चाहिँ ऊ ठेका नै अर्थात् बोल समुच्चय नै हामीले अभ्यास हुने भयो है त। अब हेर्नुहोस् है के हामीले बिट हामीले 1 2 3 4 5 6 7 8। अब यसलाई अलिकति बुझ्नको लागि अहिलेको हिसाबमा यो घरिघरि कहर ताल मात्रा यस्तो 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 लेख्नुभन्दा ठिकै छ। अहिले 8 बाई 8 अङ्ग्रेजी नेपाली भयो ल, यस्तै 8 8 लेखेर हामीले अलिक मिक्स गरौँ न, यो 8 8मा अभ्यास गर्ने है भनेर 8 बाई 8मा अभ्यास गर्ने भनेर हामी जान सक्छौँ है त। त्यसो गरियो भने बुझिन्छ, उताबाट बुझे पनि, नत्र यो 8 बाई 8 पनि अहिले यहाँ अलिकति समस्याग्रस्त छ, पछिल्लो समयमा परिमार्जित छ। बिट 8 लिने भनेर 8 मात्रै सम्झिन्छ, अरू चाहिँ हाम्रो टेम्पोले आफै निर्धारण गर्छ। यो 8 8 पनि भन्ने मात्रै भइरहेछ यो तल्लो। अब यसको बारेमा पछि केही ट्युटोरियल आवश्यक भयो भने ल्याउँला। अहिले त यति भने पुग्छ, उपल्लो 8 गर्नुहोस् 8, एकदम सरलतामा नै।
के छ, शक्ति हुन्छ है। जति जटिलता यो गर्न थालियो भने अनि हामी पनि अलमल भइन्छ। एकदम सजिलोसँग बुझेर जाने। के रहेछ यो लेख्ने, यता 8 लेख्ने बस है, बिट 8 मात्रै भन्दा नि हुन्छ, 8 8 भनेर हामीले भन्ने चलन छ है त। अब के रहेछ त, अब घिन हान्नु पऱ्यो। घिन् ताङ् ख ताङ तत् घिन् घिन ताङ्, यही रहेछ हो। त्यसलाई के गर्नुपर्ने रहेछ, बिट चाहिँ चट्ट 8 निकाल्ने, त्यही आधारमा चाहिँ घिन् ताङ् ख ताङ तत् घिन् घिन ताङ्, घिन् ताङ् ख ताङ तत् घिन् घिन ताङ्, घिन् ताङ् ख ताङ तत् घिन् घिन ताङ्। यो अभ्यास चाहिँ गरिरहने। अब यो चाहिँ राम्रै तालै पनि हुन्छ काम। ए तालै भयो नि त। यो त मैले कटिङ हान्नु परेन अहिले। अहिले के गर्नु पर्यो, जोस् आयो नि घिन् ताङ् ख ताङ तत् घिन् घिन ताङ् भनेर हामीले छिटो बजाएर ताल जस्तो फिल भयो। ढिलो बजाउँदा नि तालै हुन्थ्यो, अलिकति हामीले त्यो बानीमा परेको हुनसक्छ। अब यसरी चाहिँ यसलाई हामीले बजायो भने कस्तो सुनिँदैछ त, यस्तो सुनिँदैछ है त। आजको भिडियो यति नै हो। तपाईँहरूलाई के कस्तो लाग्छ, अझ मादल सम्बन्धी के कस्ता कुराहरू म क्रमशः मादलका केही जानकारीहरू लिएर आउनेछु। यसमा चाहिँ तपाईँ विभिन्न ताल होइन, जस्तो ख्यालीका, अब ख्याली वा कहरवाका, अनि त्यस्तै दादरा वा कुनै झ्याउरेका या केही सगिनी तालका विभिन्न प्याटर्नहरू म लिएर आउनेछु। आजको यो भिडियो कस्तो लाग्यो, अघिल्लो भिडियो हेर्नुहोला काउन्टर निकाल्नको लागि, घिन त्यसको अभ्यास गर्नको लागि मैले अघि पनि अलिकति भने, अघिल्लो भिडियो त्यो हेर्न नबिर्सनु होला। र आजको यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला, आफ्नो तर्फबाट कमेन्ट गर्न नबिर्सनु होला। यो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियो नआउँदासम्मको लागि म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।